रवि लामिछानेलाई मुद्दा हाल्ने व्यक्ति सहकारी ठगी आरोपमा पक्राउ, कति वर्ष होला त जेल, यसरी गरेका रहेछन् ठगी। एकाएक रोकियो गृहमन्त्री ओमप्रकाश अर्यालको राष्ट्रिय सभाको नियुक्ति, प्रधानमन्त्री कार्की असन्तुष्ट। शैक्षिक तथा प्रशासनिक सुव्यवस्थाका लागि 6वटा कार्यविधि तर्जुमा गर्ने, वडा अध्यक्षले अतिक्रमण गरेको जग्गाको प्राधिकरणमा डोजर। मिथिला क्षेत्रमा आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइँदैछ छठ पर्व। केपी ओलीको उखानटुक्कावाला पीएचडीको उपाधि विवाददेखि प्रेम आलेको सूचीमा काङ्ग्रेसको तरङ्गसम्म। पर्वतमा बोलेरो जीप दुर्घटना, चालकको ज्यान गयो। गगन थापाको अध्यक्षतामा काङ्ग्रेसको बैठक बस्ने, आज चैती छठ पर्व मनाइँदै। डोटीमा बोलेरो जीप दुर्घटना, भिरबाट 900 मिटर तल खस्दा चालकसहित दुई युवकको ज्यान गयो। सूर्यदर्शन सहकारी पीडितले नै सहकारीको रकम अपचलन संलग्नमा अनुसन्धानको क्रममा पक्राउ। कार्की आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक होस्, सचिन तिम्लिसेना। बेवारिसे बन्यो द्रुत बस सेवा, सरकारी निकायकै बेवास्ता। कालीन सुशासनको ब्लुप्रिन्ट नागरिकको हातमा सरकार। आमा मानव बेचबिखन तथा ओसार पसारको आरोपमा होटेल सञ्चालक सहित 8 जना पक्राउ। आज कोशी, गण्डकी र कर्णाली प्रदेशमा हल्का वर्षाको सम्भावना, अन्य प्रदेशको मौसम कस्तो? निर्वाचनमा नयाँ मानक स्थापित गरेका छौँ, गृहमन्त्री अर्याल। मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन्द्र शाह छोटो कार्यकालमा नीतिगत सुधार, सेवा प्रवाह तथा सामाजिक सशक्तिकरणमा श्रेष्ठ। अध्यक्ष राईको पहिलो बैठकमा एमसीसी खारेजको प्रस्ताव ल्याउने जिकुर। रासपाका सभापति रवि लामिछाने विरुद्ध उजुरी दिने व्यक्ति सहकारी ठगीमा पक्राउ। बालेनलाई संसदीय दलको नेता बनाउन रासपाले बोलायो केन्द्रीय समितिको बैठक। रासपा केन्द्रीय समितिको बैठक चैत्र 12 गते बस्ने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने पुरा समाचार। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध उजुरी दिएका व्यक्ति पनि सहकारी ठगीको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार सहकारी ठगीको आरोपमा कृष्ण प्रसाद जैसीलाई पक्राउ गरेको छ। उनलाई पोखराको धनुष बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी नवीन कार्कीले जानकारी दिएका छन्। धनुष सहकारी ठगी प्रकरणमा गण्डकी प्रदेश सरकारी रजिस्ट्रारको कार्यालयमा उजुरी परेको थियो। आइतबार सहकारी रजिस्ट्रारको कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई पत्राचार गरेको थियो। त्यसैको आधारमा छानबिनको क्रममा जैसीलाई पक्राउ गरिएको एसपी कार्कीले जानकारी दिए। गत वर्ष धनुष सहकारीमा भएको ठगीबारे छानबिन गर्न भएको थियो। त्यति बेला 19 करोड 18 लाख रुपियाँ हिनामिना भएको पाइएको थियो। बचत हिनामिना सम्बन्धी प्रतिवेदन सरकारी रजिस्ट्रारको कार्यालयमा पेश भएको थियो। त्यही प्रतिवेदनका आधारमा सहकारी रजिस्ट्रारको कार्यालयले प्रहरीलाई पत्राचार गरेको छ। त्यसका आधारमा जैसी पक्राउ परेका छन् भने अन्य 4 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको छ। धनुष सहकारी ठगी प्रकरणमा पक्राउ परेका जैसीले नै सूर्यदर्शन सहकारी ठगीमा रासपा सभापति रवि लामिछाने, ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीवी राई लगायत विरुद्ध उजुरी दिएका थिए। उनले सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिको तर्फबाट अदालतमा पनि बहस गरेका थिए। सूर्यदर्शन सहकारीको ठगीमा रकम ग्यालेक्सी टेलिभिजनमा ल्याएर हिनामिना गरेको पाइएको थियो। त्यसमा रासपाका सभापति रवि लामिछाने पक्राउ परेका थिए। लामिछानेले 65 लाख रुपियाँको धरौटीमा रिहा भएका छन् भने अहिले उनै रवि लामिछानेलाई मुद्दा हाल्ने व्यक्ति नै पक्राउ परेपछि त्यहाँ शङ्का उपशङ्काहरू उत्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध विभिन्न झुटा मुद्दाहरू लगाएको कारणले रवि लामिछाने एक वर्षसम्म जिल्ला जिल्लामा घुम्ने अवस्था आएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक आगामी चैत्र 12 गते बस्ने भएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन अनुसार बैठक बोलाइएको छ। पार्टीका प्रवक्ता मनिष झाका अनुसार बैठक दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालय घण्टीघरमा बस्नेछ। बैठकमा केन्द्रीय समितिका सदस्यहरूको अनिवार्य उपस्थिति गराउन निर्देशन दिएको छ। बैठकमा मुख्य कार्यसूचीमा संसदीय दलको नेता सम्बन्धी विषय रहनेछ। साथै विविध विषयमा पनि छलफल हुने जानकारी आएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राईले अमेरिकी सहयोग मिलेनियम च्यालेन्जर्स कर्पोरेसन एमसीसी खारेजीको प्रस्ताव अगाडि सारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत विशेष गरी राष्ट्रिय स्वाधीनता, व्यावहारिक शिक्षा र स्थानीय स्तरको आत्मनिर्भरताको मुख्य प्राथमिकतामा राख्ने स्पष्ट पारेका छन्। उनले राजनीतिक मार्गचित्रमा एमसीसी जस्ता वैदेशिक सहायता परियोजनाको खारेजी र वैदेशिक हस्तक्षेप मुक्त नीतिको वकालत गरेका छन्। शिक्षा क्षेत्रमा सैद्धान्तिक ज्ञान भन्दा पनि तात्विक र जीवन उपयोगी परिवर्तन आवश्यकता रहेको ठहर छ। यसका साथै सीमावर्ती क्षेत्रको सुरक्षा र त्यहाँका नागरिकको जीवनस्तर सुधार्न केन्द्रित विकास कार्यक्रमहरूलाई उनले विशेष महत्व दिने उल्लेख गरेका छन्। उनले लेखेका छन्, पहिलो सदनमा हाम्रो प्रस्ताव एमसीसी खारेज, शिक्षामा तात्विक परिवर्तन, सीमा रक्षा र सीमावर्ती क्षेत्रमा केन्द्रित विकास, आर्थिक विकास र एक पालिका एक उद्योग आदि। आर्थिक समृद्धिका लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा उद्योग स्थापना गर्ने अवधारणाले स्वदेशमै रोजगारी सृजना गर्ने र आयातमा भर पर्नुपर्ने अवस्थाको अन्त्य गर्ने संकेतको रूपमा श्रम संस्कृति पार्टीले आफ्नो उपस्थितिलाई बलियो बनाउन खोजेको देखिएको छ। त मध्य प्रदेशको मिथिला क्षेत्रमा आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिँदै लोक आस्था एवं सूर्य पूजाको महान उत्सव चैती छठ पर्व मनाइँदैछ। नेपाल र भारतको मिथिला क्षेत्रमा आइतबार चतुर्थी तिथिदेखि धार्मिक विधिपूर्वक सुरु भएको 4 दिने चैती छठ उत्सवको आज मुख्य दिन षष्ठी तिथिको साँझ विभिन्न जलाशयमा पसेर व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिँदै चैती छठ पर्व मनाइँदैछ। पर्वको षष्ठी तिथिका दिन आज साँझ व्रतालुले आफ्नो घर घरमा गहुँ र चामलको ओखल, जातो र डेकीमा कुटी पिसानी गरी सोबाट निस्किएको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री ठकुवा, भसुवा, खजुरिया, पेरुकिया लगायत पकवान र विभिन्न फलफुल तथा मुला, गाजर, बेसारको गाहा, भोगटे, ज्यामिरे, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, रसवा, ढाकना, माटोको हात्ती ठुलो ढक्कीमा राखी परिवारको सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्ने चलन रहेको छ। आज षष्ठी तिथिका साँझ व्रतालुहरूले सन्ध्याकालीन अर्घको लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म उदाउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलालाई पिठार र सिन्दुर लगाएर अक्षता फूल हालेर सबै प्रकारको अर्घ सामग्री पालो पालो गरी अस्ताचलागामी सूर्यलाई अर्घ अर्पण गर्ने बताइएको छ। 4 दिनसम्म विभिन्न विधि गरेर मनाइँदै चैती छठ पर्व आइतबारदेखि तराई मधेस र भारतको बिहार मिथिला क्षेत्र अन्तर्गत सुरु भएको थियो। यस पर्वको दोस्रो दिन सोमबार व्रतालुले आफ्ना कुलदेवताको पूजा र सूर्य देवता छठी मातालाई चैती छठी पूजाको लागि निम्तो दिँदै खरना पर्व मनाएका थिए। आज षष्ठी तिथिमा चैती छठको मुख्य पूजा अस्ताउँदो सूर्यलाई अर्घ दिएर चैती छठ पर्व मनाइँदैछ। चैती छठ पर्व जिल्ला सदरमुकाम सहित जलेश्वर, मटिहानी, गौशाला, बर्दिवास, औरही, मनसारबिसा, लोहारपट्टि, ग्राम गोपालपुर, मंगलबार, भंगा नगरपालिका साथै पिपरा, एसपी, एकडारा, सुनम र महोत्तरी गाउँपालिका एवं ग्रामीण क्षेत्रको रहेको पोखरी तलाउ तथा ती पालिकामा भएर बग्ने बिघी, रातो महरा, जंघा, अंकुशी नदी तथा नहरको किनारमा धार्मिक विधिपूर्वक मनाउँदै आएको छ। सत्य अहिंसा प्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्ने अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको महोत्तरी जलेश्वर 8का पण्डित अनिल पाठकले बताए। यस्तै जलेश्वर नगरपालिका 21 स्थित जलेश्वरनाथ महादेवको पुजारी कामेश्वर पाठकका अनुसार सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको संसार यही एक यस्तो पर्व हो जसले अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गर्ने गरेको छ। परिवारको सुख शान्ति समृद्धि र कल्याणको लागि यो पूजा गर्ने गरेको उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू सम्भावित मन्त्रीहरूबारे छलफल चलाउन थालेका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच मन्त्री छनौटको विषयमा अनौपचारिक कुराकानी भइरहेको एक नेताले बताए। संसद सचिवालयले आगामी बिहिबार चैत्र 12 गते नवनिर्वाचित संसदहरूको शपथ ग्रहण गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बुधबार पद तथा गोपनीयताको शपथ लिनेछन्। ज्येष्ठ सदस्य केसीले नै संसदहरूको शपथ गराउनेछन्। संसदहरूको शपथ ग्रहण लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले दलको बैठक राखेर बालेन शाहलाई नेता चयन गर्नेछ। संसदहरूको शपथ ग्रहण लगायत दलको नेताको बैठक बसेर नेता चयन गर्ने कि चैत्र 13 गते दलको बोलाउने भन्ने विषयमा छलफल भइरहेको नेताले बताएका छन्। पार्टीका प्रवक्ता मनिष झाले पनि दलको बैठक बोलाउने बारेमा सचिवालयमा छलफल भइ नसकेको बताए। दलको बैठकबारे कुनै सूचना आएको छैन। अहिलेसम्म संसदहरूको शपथको मात्रै सूचना आएको उनले बताएका छन्। रासपा एक्लैले 2/3 नजिक 182 सिट प्राप्त गरेकाले संविधानको धारा 76 को 1 अनुसार सरकार गठन हुने पक्का भएको छ। संविधानको उक्त उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने प्रबन्ध रहेको छ। त्यसैले राजसभाको संसदीय दलको नेता बनाउने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्ति गर्न सक्ने बताइएको छ। राजसभाले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ गराउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले सहितका नेताहरूले बुधबार भएको छलफलमा 13 गते प्रधानमन्त्रीको शपथ लिने टुङ्गो लागेको थियो। राजसभाका महामन्त्री कर्विन्द्र बुर्लाकोटीले मन्त्री परिषदको मौजुदा आकार घट्ने जानकारी दिए। राजसभाले चुनावी बाचा पत्रमै मन्त्रालयको संख्या किटान गरेको छ। मौजुदा संविधानले संघीय मन्त्री परिषदको आकार 25मा सीमित।
गरेको छ। राष्ट्रपालले चुनावी बाचापत्रमा रूपान्तरणका 100वटा आधार प्रस्तुत गर्दै संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्ने उद्घोष गरेको छ। संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्दै विज्ञ मन्त्री र विशेषज्ञताको आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्नेछौँ। प्रधानमन्त्री कार्यालयलाई केवल प्रशासनिक निकाय मात्र नभई अन्तर मन्त्रालय संयमन, जलवायु परिवर्तन, ठूला आयोजनाहरूको प्रत्यक्ष अनुगमन गर्ने नीति नतिजा केन्द्रको रूपमा रूपान्तरण गर्नेछौँ, राष्ट्रपालले बाचापत्रमा भनेको छ।